नमस्ते यार सबैमा नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानै लगभग 8 जस्तो बजेको छ। म एउटा साइटमा आएको छु। यो पछाडि ब्याकग्राउन्डमा देखि पनि राख्नु भएको छ। हाम्रो चाहिँ यहाँ एउटा कलभर्ट बन्दै थियो, यो यातायात कार्यालय इटहरीको ठ्याक्कै अगाडिपट्टि। यो ठ्याक्कै तल हामीले सोलिङ पिसिसी गरिसकेपछि डन्डीहरू बाँध्ने क्रममा चाहिँ बाँध्दा बाँध्दै एक्कासी माथिबाट ठुलो पानी बढेर आयो खोलामा र चाहिँ माथि बाँध फुटाएर चाहिँ छ्यापछुपै सबै डुबायो है। यो साह्रै बिजोग बनाएको छ यहाँनिर। अब तराईमा घाम लागिरहेको थियो, यसको मूल निकै माथि छ र चाहिँ पहाडबाट चाहिँ माथि सायद पानी पऱ्यो होला र त्यो पानी परिसकेपछि चाहिँ खोला बढेर आयो र चाहिँ छ्यापछुप्पै यसरी डुबाएर बर्बाद पार्यो है। अब यतापट्टि हामीले खोला डाइभर्ट गरेका थियौँ र चाहिँ तल डन्डी बाँधेर चाहिँ हामीले यो अवस्थामा राखेका थियौँ र आजतिर ढलान हुने भनेर चाहिँ हाम्रो ठेकदार साहबले भन्नुभएको थियो। र यहाँ बस्दा बस्दै आँखै अगाडि चाहिँ माथिबाट खोला बढेर आयो र चाहिँ माथि यहाँनिरबाट चाहिँ बाँध फुटाएर चाहिँ पुरै खोला पस्यो र अहिले यस्तो जलामय बनाइराखेको छ। आज 2 दिन भएको छ, अझै पनि खोला घटाएको छैन। अब आज भोलि फेरि घाम लाग्यो भने चाहिँ यसलाई डिवाटरिङ गरेर सफा गरेर फेरि पुनः चाहिँ हामीले काम सुचारू गर्नुपर्ने हुन्छ। पहिला हामीले तल सोलिङ गर्दा गर्दै पनि यसरी नै बाँध फुटाएको थियो। यो दोस्रोचोटि भइसक्यो, अलिकति ब्याड लक छ। अहिले पानी धेरै परिरहेको छ। तराईमा पानी नपर्दाखेरि पनि यसको मूल त निकै माथिबाट आएको हुन्छ। त्यो मूल माथि पानी परिसकेपछि बढ्छ र त्यो पानी बढिसकेपछि आएर चाहिँ काममा यसरी अवरोध गर्छ। हाम्रो ठेकदार साहब पनि यहीँ हुनुहुन्छ। ठेकदार साहब नमस्कार, स्वागत छ ल।
नमस्कार।
अनि के छ यो, के भएको यस्तो यो?
त्यही त सर, हिजो यता इटहरीमा पानी पनि परेन अनि बाढी एक्कासी 12 बजीतिर आइदियो।
काम गर्दा गर्दै एक्कासी यहाँ पानी परेकै थिएन होइन?
थिएन, थिएन, थिएन।
अनि तल डन्डी बाँधिरहँदाखेरि एक्कासी पानी बढेर आयो, माथिबाट बाँध फुटायो, यो अवस्था बनायो।
हजुर। हजुर। बनायो।
यहाँ दशा लागेको रहेछ। सुरुमा पनि सोलिङ गर्दाखेरि त्यस्तै भएको थियो, पानी फुटेर सबै हिलो माटो भएर चाहिँ फेरि सफा गरेर हामीले काम सुरु गरेका थियौँ।
हजुर।
सोलिङ सबै फुटिसकेको थियो।
हजुर। हजुर।
अहिले अब फेरि यस्तो भयो है।
हजुर।
अब के गर्ने यसलाई?
यसलाई अब फेरि पानी रह्यो भने, पानी सुक्यो भने खोलामा फेरि बाँध बाँधेर अनि फेरि सरसफाइ गरेर ढलान सुरु गरौँ भनेको।
अब पानी पर्न छोडी फेरि आज बिहान पनि पानी ठुलो पर्यो।
हजुर।
अहिले चाहिँ यसो घाम लागेको जस्तो देखिरहेको छ। अब आज विचार गरौँ, भरेसम्म, अनि पानी पर्न छोडिसकेपछि चाहिँ यसलाई फेरि हामी डाइभर्ट गर्छौँ पानी पुरै पूर्ण रूपमा र त्यसलाई अब सफा गरेर फेरि के गर्छौँ हामी?
हजुर। हजुर। ढलान सुरु गर्छौँ।
ढलान गर्छौँ। कतिको दुःख लागेको छ अब यस्तो हुँदाखेरि?
दुःख त कतिको भनौँ भन्ने अर्थै रहेन।
राति निन्द्रा लाग्यो कि लागेन?
के को निन्द्रा लाग्नु सर, अब निन्द्रा हराइ त सक्यो, यत्रो गर्दा पनि नहुँदो रहेछ भने जस्तो भइयो।
है, रातभरि चिन्ता लाग्यो, मलाई नै चिन्ता लाग्यो। त्यही भएर म बिहानै आएको उठेर हिजो यो मैले भिडियो देख्ने बित्तिकै चाहिँ एकदमै तनाव भयो। अब जति तपाईँहरूलाई टेन्सन हुन्छ हामीलाई पनि त्यति नै टेन्सन हुन्छ होइन?
हजुर।
टेन्सनको किसिम चाहिँ फरक फरक होला, तर यो हामी सबै तपाईँहरूको हाम्रो सबैको काम हो, साझा काम हो।
हजुर।
यो यस्तो हुँदाखेरि चाहिँ दुःख लाग्छ। अब अर्को कुरा के हो भने अब फेरि प्राकृतिक कुरालाई, प्राकृतिक विपत्तिलाई हामी कसैले पनि रोक्न सकिँदैन, जति बेला जे पनि हुनसक्छ।
सकिँदैन।
अब अहिले एकदमै पानी चाहिँ अनएक्सपेक्टेड तरिकाले नै आइरहेछ देशैभर चाहिँ। धेरै चाहिँ बाधा व्यवधानहरू आउँछ काम गर्ने क्रममा आइरहेको छ, तर यसलाई हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ। नआत्तिकन एकदमै चाहिँ हामी काम भएर चाहिँ यो काम चाहिँ पुरा गर्नुपर्छ है त।
हजुर।
ल अब भोलि या पर्सिबाट अब यो मौसम हेरौँ अथवा आजै भरैसम्म पनि यसो हेरौँ, अलिक ठिक हुने भयो भने काम सुरु गरौँला, नआत्तिने है त।
हजुर। हजुर।
ल ल ठेकदार साहब, ल ल धन्यवाद।
हुन्छ सर। ल।
ल अब कुरो चाहिँ यही भएछ, यहाँबाट हामी पानी डाइभर्ट गर्छौँ, यो सबै सफा गरिसकेपछि फेरि काम सुचारू गर्नुपर्ने हुन्छ है त हजुरहरू। ल।